हिजो चोरेर लुटेर ठगेर 70 करोड बजाइदिया हो, बजाइदिया हो, बजाइदिया ठौदिया हो भन्ने चाहिँ त्यही संसदमा छ त अहिलेसम्म नि। अनुशासन सिकाउने हामीलाई जनताले चिने छैन राम्रोसँग। अनि चितवनको सुकुम्बासी के अरे कपिलवस्तुको सुकुम्बासी बालुवाटारको जग्गा फिर्ता गर्न पाउने, फिर्ता गर्न पाउने क्या, उसले चाहिँ फिर्ता गरेपछि चोखिनी भन नि त कति छ त्यसको पैसा, प्रमाण ल्याओ जुटाओस्, हामी जनता तिर्छौँ। हाम्रो सभापतिको यति हो भन नि त, जीवी राई लुकाउने। मैले होइन भन्न लङ्गा माने हनुमान जसमानहरू हामी जनता एक एक सुका सुका गरेर तिर्छौँ कि प्रमाण दिनु पऱ्यो यति हो भनेर। न धन छ न केही छ, न खानु न खोट्नु, त्यसै दोहोला रहन्छ। कुनै तपाईँलाई न्यायमूर्तिहरू जनताको यी पीडित, यी निमुखा, यी पीडितको पक्षमा चाहिँ छन् जस्तो लाग्छ? नेताहरूका पक्षमा जुनले कुन चाहिँ मुठो फाल्छ, तपाईँ गएर तपाईँलाई कति पैसा चाहिन्छ भनेर तपाईँको खोल्तीमा यति पैसा छैन भने तपाईँ आजीवन जेल हो, तपाईँले सानो गल्ती गर्नुहोस्।
होइन, तपाईँले श्रीमानहरूलाई त्यो भन्न मिल्दैन।
ए सर श्रीमान भन्न, जुन तपाईँको सीमित राजनीतिक दलबाट मैले होइन भने न्यायमूर्तिहरू राजनीतिक कोटाबाट नियुक्ति भएका न्यायमूर्तिहरू तपाईँ आज पनि तपाईँ यही क्यामेरा तेर्स्याएर हेर्नुहोस्, तपाईँ कुन पार्टीको भनेर सोध्नुहोस्, प्रष्ट भन्छन्, तर निष्पक्ष भएन। आज तिनै रमेश लेखक भाउजूको गुन्यु समातेर म पठाउँदिनँ भनेर उनको भाउजूको आदेश मानिरहेका छन्। उनलाई डर छ, उनलाई डर छ। मैले भाउजूको आदेश मानिनँ भने म गृहमन्त्री पनि फुस्किन्छु। मैले धेरै चिजहरू सिकाएँ, धेरै भिजी भिट्सामा परेका तीर्थ भट्टराई होइन, उनलाई समाउनु पर्ने हो। तीर्थ भट्टराई किन समाउने?
मेन आर्जु हो नि।
तपाईँ कुनै पनि देशका युवाहरू, कुनै पनि देशका विदेश युरोपियन कन्ट्रीमा जाने युवाहरूलाई भेटी बुढा नीलकण्ठमा, बुढा नीलकण्ठ बाबालाई नचढाइकन कुनै पनि युवा विदेश हुन पाउँदैन। बुढा नीलकण्ठमा, बुढा नीलकण्ठ मन्दिरमा दर्शन नगरिकन देउता चोक थियो, देउबा चोक भयो, अहिले भाउजू चोक छ। हिजो देउबालय भन्नुहुन्थ्यो हाम्रा बीपी काङ्ग्रेसका एकजना सरले, त्यस्तै झिडी नेताले त्यसै भन्नुहुन्थ्यो। आज त्यो देउता चोकलाई देउबा चोक भयो, देउबा चोकपछि अब भाउजू चोक बनाउनु मात्रै बाँकी छ त्यो।
होइन, तपाईँ चाहिँ यत्रो वर्ष त्यही पार्टीमा बिताउनु भयो, खेली खाप हुर्किनु भयो, अनि अहिले फेरि उहाँलाई सराप्ने गाली गर्ने तपाईँले, तपाईँ कुन नैतिकताले दिन्छ त्यो?
ए सर, म त 48 सालमा गिर्जा बाबु बारपाक जाँदा म नेवी सङ्घको कक्षा 8मा पढ्दै गर्दा एउटा अलि जुझारु युवा भएर यो फुच्चालाई त्यहाँ लिएर जानुपर्छ भने गिर्जा बाबुलाई पहिलो माला बारपाकमा गएर 48 सालमा मालामा गलामा लाउने मान्छे हो।
अनि
यदि बीपीको सिद्धान्त काङ्ग्रेसले मान्थ्यो भने काङ्ग्रेसको हालत के आज कहाँ पुग्थ्यो? अब काङ्ग्रेसको हालत उयो कान्छाराम तामाङले भने नि अब 10 र 20 खोज्न पर्ने हो। हामी जस्ता काङ्ग्रेस बाटो बाटो काङ्ग्रेस जसले पनि चिने हुन्छ।
हिजो कुरो मिलिन्जेल, हिजो हिसाब मिलिन्जेल चाहिँ त्यहीँ गएर महान काङ्ग्रेस महान भन्ने होइन, अनि अहिले आएर फेरि उहाँहरूकै कट्टु खोलिदिने तपाईँले?
ए सर, कट्टु उहाँले खोलिहाल्यो, उहाँले खानुभएको थियो, जसले भेटी चढाएर गएको थियो उसैले खोलेको त हामीलाई किन भन्नु पर्यो?
होइन, तपाईँ अहिले सराप सत्य सराप गरिराख्नु भएको छ नि त।
70 सय नगरेर त यिनलाई अब पूजा गर्ने, बाउले गल्ती भने गल्ती भन्नु पर्यो, गल्तीको ठाउँमा गल्ती, सहीको ठाउँमा सही भन्नु पर्यो। एउटा निमुखालाई लगेर थुनेर चोर भगाएर अझ ठुल्ठुलो स्वर गरेर चाहिँ जनतालाई भ्रम फैलाउने, यो सरासर गल्ती छ। सच्याउनुहोस्, सुध्रिनुहोस्। अझ तपाईँहरू जस्तो पछाडि यसो दुश्मन चाहिन्छ हामीलाई नि, अझै त्यहाँबाट अझ सुध्रिनुहोस्। तपाईँलाई अझ है यसलाई ए सर नसुध्रिए के हुनुहुन्छ अब देख्नु भएन?
होइन, उहाँहरू सुध्रिनु भएन भने के हुन्छ ल भन्नुहोस्।
कहाँको 70-80 सिट भएको मान्छे 20मा झर्छ, 10मा झर्छ, उहाँकै नेताहरूले भन्नुभयो। अनि कति पऱ्यो त नि?
होइन, हिजो 200
हिजो तपाईँले सुन्नु भएन, मलाई पार्टीको हुइप नलाइने भए म गएर हस्ताक्षर गर्छु भनेर उहाँकै माननीय एकजना सांसदले भन्नुभएको थियो।
भनेपछि एक एकको हिसाब किताब हुन्छ, सबै हिसाब किताब हुन्छ।
ए सर, जोड घटाउ त सबै हुन्छ नि। अन्तिम इच्छा सोध्ने कारवाही नगरे अन्तिम इच्छा हामीलाई सोध्नु पर्ने, फाँसी दिनु पर्ने, हामीले के चाहिँ हत्या गऱ्यौँ? हिजो धर्म ढकाल मानिलाई चाहिँ अन्तिम इच्छा नसोध्ने, आज रवि लामिछानेलाई चाहिँ एउटा कर्मचारीलाई अन्तिम इच्छा सोध्न पाउँछ? देशको पुलिस प्रशासन हो भने जनताको पुलिस प्रशासन नेताको।
होइन, सबैलाई तपाईँ चाहिँ नि खोट देखाउने, न्यायाधीशलाई पनि गाली गरेको, प्रहरीलाई पनि चाहिँ बनिएको छ,
ए सर, खोट किन भने तपाईँ आफै भन्न, कुनै पनि तपाईँ यो कुरा यो ऊ नभन्नुहोस्, कुनै पनि ठाउँमा बिचरा तिनलाई एउटा भेटी नचढाइकन त्यो पदमा पुग्ने उनीहरूको हैसियतै छैन।
मेरो सन्देश, पल पलको सन्देश।
नमस्कार, मेरो प्रकाश ढकाल, मेरो घर अजिरकोट गाउँपालिका वडा नम्बर 5।
परिचय गराउनुहोस् न।
म अहिले घन्टीघरमा, केन्द्रीय कार्यालय घन्टीघरमा छु।
हजुर, घन्टीघरमा केन्द्रीय कार्यालयमा तपाईँ सशक्त युवा नेताको रूपमा उदाउनु भएको छ होइन?
म नेता चाहिँ होइन, सशक्त कार्यकर्ता चाहिँ हुन्छु होला। हेर्नुहोस् नि,
हजुर, किन घन्टीघर छिर्नुभयो तपाईँहरू ठ्याक्कै ल भन्नुहोस् त।
अब पनि घन्टी घरमा नछिर्ने, तिनै दलालीहरूसँग, तिनै पुँजीवादी साम्राज्यवादीहरू यी सब हत्याराहरूसँगै पछि लाग्नुपर्ने हामी।
होइन, अहिलेसम्म त लाग्नु भएको थियो तपाईँहरू।
तपाईँ लाग्ने हो र भने तपाईँ लाग्नु त कति लाए कति लाए, अहिले देख्नु भएन 20औँ वर्ष 50औँ वर्ष तिनैका सेवा गरेर आउनुभएका बाबाआमाहरू लौरो टेकेर आएर यहाँ सदस्यता च्यात्नु भएको देख्नु भएन। अब
तपाईँले च्यात्नु भयो, सबै च्यातेर आउनुभयो घन्टी हो?
मैले त च्यातिया मात्रै र उहाँलाई त्यो नासो उहाँकै घरको अगाडि बुढा नीलकण्ठको घर अगाडि हुर्किएर आएको मैले।
ए कहिले फालिदिनु त्यहाँ लगेर?
यो सर आजभन्दा 5 वर्ष 6 वर्ष पहिला मैले उहाँको घर अगाडि लडेर म जीवनमा हजुर जस्तो यो संसारमा मैले एउटा सशस्त्र पुलिसलाई दिएको यातना सहन नसकेर म जीवनमा तपाईँको दैला फर्किन, म कसैको कार्य उयो गर्दिनँ भनेर निस्केर हिँडेँ,
ओहो, भनेपछि उहाँकै अगाडि उहाँको सदस्य फ्याँकेर आउनुभयो बुढा नीलकण्ठमा,
फ्याँकेर आएको बुढा नीलकण्ठ।
त्यति बेला माया मारेर आउनुभयो।
माया मात्रै हो र अब त निर्माया भइसक्यो भाइ।
ए निर्माया।
अब सकिए यी सकिए। हेर्नुहोस्, अब सबैभन्दा पहिला कुरा, अब यो देशमा भ्रष्टाचार अति भयो, अति भयो भ्रष्टाचार। उयो होइन भनिहालेँ, लङ्का मार्ने हनुमान जस पाउनु ढेँडो। तपाईँ लङ्का जति सबै, अब नेपाल जति सबै जलाएर बेचेर तपाईँ हामी जस्ता युवालाई बेचेर खाइसके। भुटानी शरणार्थी भाउजू हो, भाउजूका देवर कसलाई समाउँछन्? हामीलाई अनुशासन सिकाउँछन् कसलाई? त्यही संसदमा एक वर्ष अगाडि अनुशासन हामीलाई सिकाउँदै थिए, आज उनी त्यो अनुशासन मैले चाहिँ पालन गर्नु पर्दैन, त्यही रविले गरोस् भनेर सिकाउँछन् फेरि। हेर्नुहोस् है, मैले सिकाउने अनुशासन चाहिँ रविलाई मात्रै उनको अनुशासन लागू भयो। हामीले गर्दा हामीलाई चाहिँ सबै चिज अहिले आएको 2 वर्षको बच्चोलाई सबै जिम्मेवारी लाएर यो 30-35 वर्ष लुटेका सम्पत्तिहरू पचाउन खोजिरहेका हुन्। त्यही भएर हामी सशक्त युवाहरू अब जागेर यिनलाई सबै यहाँबाट चाहिँ राम्रोसँग लखेटेर हाम्रो नेपाल राम्रै बनाउनुपर्छ भन्ने सोचमा हामी यहाँ आयौँ।
हजुर, अब यो एमाले काङ्ग्रेस त्यागेर चाहिँ नि घन्टी घरमा आउने घुइँचो चाहिँ के सङ्केत गर्छ?
यो सर म त एमाले घन्टी नहुँदै त्यागेको, घन्टी नहुँदै त्यागे हो क्या, घन्टी नहुँदै त्यागे हो।
होइन तपाईँले त हो,
मैले त त्यहाँको भ्रष्टाचार देख्न नसकेर
होइन तपाईँले त त्याग्नुभयो, तर सारा अहिले चाहिँ जनताहरू हो।
अहिले त देख्नु भएन। गल्लीमा कुना 5 वर्ष बच्चालाई सोध्नु, 2 वर्ष 3 वर्ष त्यो मोबाइल हेर्ने बच्चालाई सोध्नु, कसलाई दिन्छस् भोट भन्ने घन्टी रवि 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 भन्छ त्यो बच्चाले। त्यो बच्चाले दिएको सन्देशले त्यो हजुरबालाई पनि आदेश आइसक्यो। बाबुले त यसो भने म त त्यहाँ जानुपर्ने भयो, अब त सकिँदछ, नाति नातिना पुस्तै सकिँदछ, यिनीहरूले बेचेर खाइसके, देश कङ्गाल बनाइसके, हरिकट्टु बनाइसके, यिनीहरूले भएका भए दुनियाँ दिवाना। विदेशमा यिनीहरू पहेँटा मात्रै हालेर बसेका छन्, अब उनीहरूलाई मात्रै बाँकी हो। हेर्नुहोस् अब यहाँ कसरी हुन्छ, यो जनताको के के छ गुनासो अब विचार गरेका छन्। अब जनताले अब हामीलाई लहट्ने त होइनन् भने हामी उनीहरू झन् लहट्नेवाला छैनौँ, उनीहरूलाई पखाल्छौँ। उनीहरू जस्तो मान्छे चाहिन्छ, फेरि उनीहरू जस्तो मान्छे यहाँ चाहिन्छ। किन चाहिन्छ भने दुश्मन नभइकन पछाडि दुश्मनले सिकाएन भने फेरि एउटा दुश्मन रहेन भने देश बनाउन सकिँदैन। फेरि दुश्मन जब दुश्मन लाग्छ, यो दुश्मनले सिकाएको पाठ हो। हाम्रो पार्टी सभापतिलाई जब दुश्मन लाए, दुश्मन लागेनले यो जनताले सम्पूर्ण जनमत सङ्ग्रह गर्दाखेरि पनि अहिले हाम्रो पार्टी सभापतिलाई 80-4-20 होला यिनीहरूको। अस्ति कान्छारामले भने अब काङ्ग्रेसभन्दा पनि जानु पऱ्यो भने 10-20 सिट होला, मलाई कहाँ पार्टीको हुइप नलाग्ने भए त म त्यहाँ जान्थेँ भन्नुभएको थियो। हिजो बिपी काङ्ग्रेसका एकजना नेताले आएर बोल्नुभयो, देख्नुभयो। अब देउवा लएर ओलिया लयो भन्दा अरू बाँकी केही पनि रहेन देशमा। न्यायालय उनीहरूले खरिद बिक्री छ सम्पूर्ण तोकेर, अहिले दिन तोकेर भोलिपल्ट चाहिँ भाउजूले घरमा भए कि भाउजू पक्रिन नसक्ने पुलिस हामीलाई अन्तिम इच्छा सोध्छ, हाम्रो पार्टी सभापतिलाई अन्तिम इच्छा सोध्छ। त्यो अन्तिम इच्छा सोध्ने यदि नेपालको यदि यो देशको प्रधानमन्त्री हुन्थ्यो भने अन्तिम इच्छा किन सोधिस् भनेर काम गर्नुपर्छ। यो देशको प्रधानमन्त्री होइन, उनी एमालेका प्रधानमन्त्री हुन्। हामी उनलाई प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री भन्दैनौँ।
होइन तपाईँ मान्नुहुन्न?
उनी यो देशको प्रधानमन्त्री होइन, एमालेको प्रधानमन्त्री हो। एमालेको देशको प्रधानमन्त्री भए हाम्रो विरुद्धमा, एमालेको विरुद्ध सुन्नुहोस्, एमालेको विरुद्ध कसैले बोल्छ भने जहाँ भेट्छौ त्यहाँ देऊ भन्ने प्रधानमन्त्रीलाई हामी देशको प्रधानमन्त्री मान्दैनौँ।
होइन, उहाँ दुई तिहाईको प्रधानमन्त्री हो, शक्तिशाली प्रधानमन्त्री हो, नेपालको प्रधानमन्त्री हो।
उनी एमालेका प्रधानमन्त्री हुन्। यदि देशको प्रधानमन्त्री मान्थ्यो भने उनी देश र जनताको हितको लागि कहीँ पनि गएर कुनै पनि हालतमा यो जनता मेरा हुन्, यो जनताको सबैको लागि यो चिज बोल्नुपर्छ, समान हो भनेर भन्थे। उनले आफ्ना कार्यकर्ता जुन कुनै ठाउँमा जे बोल्छ कार्यकर्ता उठाउँदै हामीले बोल्यो भने ठाउँमा जतिखेर बोल्यो त्यतिखेर हाम्रा कार्यकर्ता हामी बोलेकै भरमा समाउनु पर्ने। उनीहरूले संसदमा त्यत्रा कुर्ची भर्दा उनीहरूलाई चाहिँ कानुन नलाग्ने।
होइन किन आक्रोश हो तपाईँको यति साह्रो?
तपाईँलाई अझ आक्रोश थाहा छैन? अब जनता कति आक्रोशित भइसक्यो, यिनलाई त थाहा भइसक्यो।
हो।
अब तपाईँ हामी जस्तो युवा, अब यिनीहरूले हामीलाई हाम्रा एकजना एकजना चेली, हाम्री बहिनी रमा बस्नेत के नै बोलेको थिइन्, उनले खुलाएको टिकटक हो सञ्जाल, सामाजिक सञ्जाल उनीहरूले खुलाइदियो, बन्द गरिदिउँ न, बन्द गरिदिउँ, कसैले पनि चलाउँदैन। उनीहरूले हामीलाई गाली गलौज गर्यो भने हामीलाई घन्टे पन्टे दुनियाँ दिवाना हर तरिका भन्नु आउने। हामीले उनीहरूलाई गाली गर्दा चाहिँ जहाँ भेट्यो त्यहाँ समाउनु पर्ने कारण हुन्छ। तपाईँ सुन्नुहोस्, मेरो फेसबुक सञ्जालमा सबै चिज होला, खोलेर हेर्दाखेरि पुलिसले भोलि मलाई पनि समाउन सक्छ, त्यो मलाई पनि थाहा छ। तर जब अन्याय हुन्छ हामीलाई जेल बस्न, उनी मान्छे मारेर आएर जेल बस्यो, हामी जनताको लागि बोल्दा हामी जेल बस्नु पर्ने, हामीलाई के गाह्रो भयो?
होइन, जेल जान तयार त्यसो भने तपाईँ?
यस सर, हामी जेल जान मात्रै हो, उनको झिनी मान्छे मारेर आएन। हामी जनताको लागि, हामी आफ्नो युवाको आवाज, युवा आक्रोश बोल्दाखेरि जेल जानुपर्छ भने तयार हुनु परेन। यदि सक्छौ, हिम्मत छ भने तिम्रा भतिजो जीवी राई समातेर ल्याउ न। हाम्रो पार्टी सभापतिलाई किन यातना दिन्छौ? अनुशासनमा बसेर अनुशासन सिकाउने गृहमन्त्री तिमी हिजो 2 महिना, 1 महिना, 3 महिनासम्ममा हाम्रो पार्टी सभापतिले लहटे लहटे गऱ्यौ, आज तिमी त 1 वर्ष भयो, आज समातेर ल्याउ न, समातेर ल्याउ न।
होइन, तपाईँकै सभापति पनि त चाहिँ गृहमन्त्री हुनुभएको थियो नि त, उहाँले किन समात्नु भएन?
दियो त, दियो त, बोल्न दियो, बोल्न दियो।
होइन, उहाँ गृहमन्त्री हुँदा।
हिजो लिस्टो च्यातेर प्रमाण कि प्रमाण संसदमा 1 सेकेन्ड बोल्न नदिएको होइन, नदिएको होइन। आज उसलाई हामीले आनन्दसँग उनीहरूको झिनी कुर्सी नतोडिकन, हाम्रा नेताजीहरूले कुर्सी नतोडिकन संसदमा गएर पोलिटिक्स गर्दा उनलाई लाज मर्नु भयो अरे। तिम्रा हिम्मत भए, तिम्रा दम भए, तिम्रा सरकार छ, दुई तिहाईका सरकार छन्, जीवी राई समातेर ल्याउन, प्लेनमा चलाउने अनुशासन समितिको सभापति, फोटो त सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्नु होला नि। उनले अनुशासन समाउने, हिजो ढड्डा पल्टाएर एउटा संसदमा एउटा उ गर्ने, अनि लगेर चाहिँ अर्कै उ गरेर चाहिँ उनले फाइलै बदल्न सक्ने हिम्मत भएको मान्छे उनी कारवाहीको भोगी। अन्त छानबिन समिति बनाउने यिनले। छानबिन समिति कस्तो हुनुपर्छ थाहा छ? त्यही आफै बौसी आफै छोडिने आफ्नै छानबिन समिति लिएर आएर, त्यही मान्छे लिएर आएर चाहिँ आफ्नै छानबिन समितिमा आफ्नै मान्छे राखेर छानबिन गरेर उनीले न्याय, हामीले न्याय पाउँछौँ, न्याय उनलाई हुन्छ।
होइन, तपाईँको धम्की चेतावनी के हो यो? तपाईँ अघिदेखि त उफ्रिनु।
यो त चोरलाई चौतारो भने हो क्या? हेर्नु हजुर, चोरलाई चौतारो। उनीहरू नै अन्याय गर्ने, उनीहरूले हामीले गरे हो, त्यो जनताले गरेर गरे हो। आज ल त जनताले गरेको भए, यदि जनताले गरेको, जनताले अन्याय गरेको, जनताले उ भए यो हुँदै हुँदैन। हिजो हाम्रा सभापतिलाई कति खेदो खनिरहेछन् टाइमहरूले, हामी त उनलाई टाइमहरू भन्छौँ।
होइन, तपाईँले पनि लाउनु भएको छ त घडी त।
यो त मेरो मिहिनेतले कमा, मैले त यहाँबाट काठमाडौँबाट बिर्सेर आइछु भनेर ओखलढुङ्गा गएर मैले भने होइन क्या। मैले ओखलढुङ्गा गएर मैले घडी बिर्सेर आइछु फलानाको भनेर फोन गरेर भने होइन, मैले त मेरो मिहिनेतले कमायो, कमाएर लायो यो। म टाइमहरूको कुरा नगर्नुहोस्, टाइमहरूको म सँगसँगै यही काङ्ग्रेसको कार्यकर्ता थिएँ। हेर्नुहोस्, टाइमहरू म त काङ्ग्रेसको कार्यकर्ता थिएँ त्यतिखेर।
होइन, उहाँले चाहिँ घडी लाउनै नपाउने, तपाईँ चाहिँ लाएर हिँड्ने, त्यो त मिलेन होला नि त, उहाँले लाउनु पर्यो नि त।
ए सर, मिहिनेतले लाउनु भयो, चोरेर लगाएको टाइमहरू आज पनि चोर छन्, चोरै भन्छौँ, जनताले चोरै भनिरहेको छन् टाइमहरूलाई।
होइन, उहाँले भन्नुभएको छ मैले कहीँ गल्ती छ भने मलाई पनि कारवाही हुनुपर्छ भन्नुभएको छ त।
ए सर, चोरलाई एकपल्ट चोरे नि चोर, 1 रुपियाँ चोरे नि चोर, 100 रुपियाँ चोरे नि चोर, उनले एक दिन चोरेको चोरै हो। वर्ष दिनभरि चोरी गर्नुपर्छ। 5 रुपियाँ तपाईँले कसैको खोल्दै तपाईँ जीवनभरि चोर हो।
होइन, तपाईँले सभापतिज्यूलाई त्यसो भन्नु मिल्दैन तपाईँले।
कसको सभापति? काङ्ग्रेसको सभापति, हाम्रो सभापति होइन। एमालेको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री होइन, जनताको प्रधानमन्त्री हुन्थ्यो भने एउटा व्यक्तिको पछि लागेर यत्रो संसार खेद्न पर्ने थिएन। उनका नेता एक घन्टामा आएर जस्तै ऋषिकेश पोखरेल, तपाईँका 5-7 जना कुन कुन नेता छन् मलाई ठ्याक्कै यदि आएन, एकै घन्टामा ल्याउँदै यदि धरोटी तोकै फलाना यदि तोक भनेर न्यायालयमाथि दबाब नभए कसैको सेटिङ हुन्छ? हाम्रा सभापतिलाई राति 1 बजे अन्तिम इच्छा सोध्ने, हाम्रो सभापतिको फैसला आउनु पऱ्यो भने माननीय रवि लामिछानेज्यूको फैसला आउनु पऱ्यो भने राति 2 बजेसम्म यिनै न्यायाधीशहरू कुरेर बस्ने, सरकारी वकिल तिनका बाउको तलब खाएर बसे, हामीले तिरेको कर खाएर बसेको मान्छे काठमाडौँमा अरूको न्याय गर्नु पर्दैन।
होइन, उहाँलाई यदि नेता
150-200 जना चाहिँ के रूपन्देही पुग्नु पर्ने थियो, 150-200 जना उसमा पुग्नु पर्थ्यो। हाम्रा अरू अरू न्यायालयका अरू पीडितहरू थिए होला काठमाडौँमा, तिनलाई त न्यायालय त्यहाँ त केही उहरू कानुन गर्नु पर्थ्यो।
होइन, नेताहरूले फसाए होला, नेताहरूले चाहिँ ल चाहिँ प्रतिशोध साधे होला, तर न्यायालयले चाहिँ न्याय दिन्छ होला नि त भन्ने तपाईँलाई किन विश्वास भएन भन्नु त?
ए सर, यही बिक्री भएर यसैको लागि, यही परिवर्तनको लागि ए सर दिन्छ अब जनतालाई। तपाईँ कुनै पनि हालतमा अब यो जबसम्म यो संविधान संशोधन गरेर यिनीहरू राजनीतिक दलबाट नियुक्ति भएका न्यायाधीशहरू खारेज हुँदैनन् तबसम्म तपाईँ पनि एउटा पत्रकार युवा भएको नाताले अब नसोच्नुहोस् कि मैले न्याय पाउँछु।
होइन, सर्वोच्च अदालत हिजै सदर गरिदियो त त्यो दिन पहिलाको ऊहरू।
ए सर, बदर र सदर भए जति किनबेच गरेर दुनियाँ र दिवाना उनीहरूले आदेश यो गर है, मैले यो गरेँ यो भनेर उनीहरूले भनिरहेको छ त अनि बदर र सदर भइहाल्छन्।
होइन,
म फलानालाई तोक्छु, म मेरो कोटाबाट यतिजना न्यायाधीश, मेरो कोटाबाट यतिजना न्यायाधीश भनेर यिनीहरूले तोकेर पठाउने, अनि उसले हाम्रो पक्षमा बहस गर्छ, तपाईँको पक्षमा।
तपाईँले न्यायालयको चाहिँ तपाईँले चाहिँ अवहेलना गर्न मिल्दैन, मैनाली गर्न मिल्दैन।
अवहेलना होइन, सम्मानित न्यायालयको अवहेलना होइन क्या, न्यायमूर्तिहरू जुन न्यायाधीश न्याय राजनीतिक दलबाट नियुक्त भएका राजनीतिक कोटाबाट भागभन्डामा परेका न्यायाधीशहरू, तपाईँ आज पनि हेर्नुहोस्, बाहिरतिर जानुहोस्, कुनै तपाईँलाई न्यायमूर्तिहरू जनताको यी पीडित, यी निमुखा, यी पीडितको पक्षमा चाहिँ छन् जस्तो लाग्छ? नेताहरूका पक्षमा जुनले कुन चाहिँ मुठो फाल्छ, तपाईँ गएर तपाईँलाई कति पैसा चाहिन्छ भनेर तपाईँको खोल्तीमा यति पैसा छैन भने तपाईँ आजीवन जेल हो, तपाईँले सानो गल्ती गर्नुहोस्।
होइन, तपाईँले श्रीमानहरूलाई त्यो भन्न मिल्दैन।
ए सर, श्रीमान भन्न, जुन तपाईँको सीमित राजनीतिक दलबाट मैले अहिले भने न्यायमूर्तिहरू, राजनीतिक कोटाबाट नियुक्ति भएका न्यायमूर्तिहरू, तपाईँ आज पनि यही क्यामेरा तेर्स्याएर हेर्नुहोस्, तपाईँ कुन पार्टीको भनेर सोध्नुहोस्, प्रष्ट भन्छन्, तर निष्पक्ष भएन। हाम्रो भन्न खोजेको के हो भने कसैलाई अरबौँ भ्रष्टाचार गर्ने मनबहादुर बस्नेत
25 लाखमा छ।
35 लाख 25 लाख 3 अर्ब 87 3 अर्ब 87 करोड समथिङ कति कति लाख कति पैसा कति हजार छ त्यो, त्यसलाई चाहिँ 25,000 25 लाख धरोटीमा तुरुन्तै केही नै गर्नु परेन।
25 लाख तेह्रमा काण्डमा
हामीलाई पोखरा गयो, पोखरा धरोटी, कहाँ रूपन्देही रूपन्देही धरोटी, पर्सा पर्सा धरोटी, चितवन चितवन धरोटी, ल है नछोड, अझ सोध्दैछ, अझ रातारात। हिजो मदन भण्डारीका हत्या गर्ने हत्याराहरूले रातारात धन्नै दासढुङ्गा, हामी सचेत नभएको भए हाम्रा सभापतिलाई दासढुङ्गा काण्डसम्म बनाउँछौँ भने हामी कार्यकर्ताले हामीलाई रातभरि निद्रा लागेन, त्यतिसम्म गर्न भ्यायो यो सरकारले। हाम्रो पार्टी सभापतिलाई अहिले म मेरो पाएक पर्ने ठाउँमा जो कठै सरकारको अन्डरमा रहेर एउटा कारागारभित्र रहेको कैदीले आफू बस्दै गर्दा मैले कमसेकम मलाई एउटा वातावरण मिल्ने ठाउँमा म जान्छु भन्ने उसको अधिकार हो। आज तिनै रमेश लेखक भाउजूको गुन्यु समातेर म पठाउँदिनँ भनेर उनको भाउजूको आदेश मानिरहेका छन्। उनलाई डर छ, उनलाई डर छ। मैले भाउजूको आदेश मानिनँ भने म गृहमन्त्री पनि फुस्किन्छु। मैले धेरै चिजहरू सिकाएँ, धेरै भिजी भिट्सामा परेका तीर्थ भट्टराई होइन, उनलाई समाउनु पर्ने हो। तीर्थ भट्टराई किन समाउने?
मेन आर्जु हो नि।
तपाईँ कुनै पनि देशका युवाहरू, कुनै पनि देशका विदेश युरोपियन कन्ट्रीमा जाने युवाहरूलाई भेटी बुढा नीलकण्ठमा, बुढा नीलकण्ठ बाबालाई नचढाइकन कुनै पनि युवा विदेश हुन पाउँदैन। बुढा नीलकण्ठमा, बुढा नीलकण्ठ मन्दिरमा दर्शन नगरिकन देउता चोक थियो, देउबा चोक भयो, अहिले भाउजू चोक छ। हिजो देउबालय भन्नुहुन्थ्यो हाम्रा बीपी काङ्ग्रेसका एकजना सरले, त्यस्तै छिडी नेताले त्यसै भन्नुहुन्थ्यो। आज त्यो देउता चोकलाई देउबा चोक भयो, देउबा चोकपछि अब भाउजू चोक बनाउनु मात्रै बाँकी छ त्यो।
होइन, तपाईँ चाहिँ यत्रो वर्ष त्यही पार्टीमा बिताउनु भयो, खेली खाक हुर्किनु भयो, अनि अहिले फेरि उहाँलाई सराप्ने गाली गर्ने तपाईँले, तपाईँ कुन नैतिकताले दिन्छ त्यो?
ए सर, म त 48 सालमा गिरिजा बाबु बारपाक जाँदा म नेवी सङ्घको कक्षा 8मा पढ्दै गर्दा एउटा अलि जुझारु युवा भएर यो फुच्चालाई त्यहाँ लिएर जानुपर्छ भने गिरिजा बाबुलाई पहिलो माला बारपाकमा गएर 48 सालमा मालामा गलामा लाउने मान्छे हो।
अनि
यदि बीपीको सिद्धान्त काङ्ग्रेसले मान्थ्यो भने काङ्ग्रेसको हालत के आज कहाँ पुग्थ्यो? अब काङ्ग्रेसको हालत उयो कान्छाराम तामाङले भने नि अब 10 र 20 खोज्न पर्ने हो। हामी जस्ता काङ्ग्रेस बाटो बाटो काङ्ग्रेस जसले पनि चिने हुन्छ।
हिजो कुरो मिलिन्जेल, हिजो हिसाब मिलिन्जेल त त्यहीँ गएर महान काङ्ग्रेस महान भन्ने होइन, अनि अहिले आएर फेरि उहाँहरूकै कट्टु खोलिदिने तपाईँले?
ए सर, कट्टु उहाँले खोलिहाल्यो, उहाँले खानुभएको थियो, जसले भेटी चढाएर गएको थियो उसैले खोले त हामीलाई किन भन्नु पर्यो?
होइन, तपाईँ अहिले सराप सत्य सराप गरिराख्नु भएको छ नि त।
70 सय नगरेर त तिमीलाई अब पूजा गर्ने, बाउले गल्ती भने गल्ती भन्नु पर्यो, गल्तीको ठाउँमा गल्ती, सहीको ठाउँमा सही भन्नु पर्यो। एउटा निमुखालाई लगेर थुनेर चोर भगाएर अझ ठुल्ठुलो स्वर गरेर चाहिँ जनतालाई भ्रम फैलाउने, यो सरासर गल्ती छ। सच्याउनुहोस्, सुध्रिनुहोस्। अझ तपाईँहरू जस्तो पछाडि यसो दुश्मन चाहिन्छ हामीलाई नि, अझै त्यहाँबाट अझ सुध्रिनुहोस्। तपाईँलाई अझ है यसलाई ए सर नसुध्रिए के हुनुहुन्छ अब देख्नु भएन?
होइन, उहाँहरू सुध्रिनु भएन भने के हुन्छ ल भन्नुहोस्।
कहाँको 70-80 सिट भएको मान्छे 20मा झर्छ, 10मा झर्छ, उहाँकै नेताहरूले भन्नुभयो। अनि कति पऱ्यो त नि?
होइन, हिजो 200
हिजो तपाईँले सुन्नु भएन, मलाई पार्टीको हुइप नलाइने भए म गएर हस्ताक्षर गर्छु भनेर उहाँकै माननीय एकजना सांसदले भन्नुभएको थियो।
भनेपछि एक एकको हिसाब किताब हुन्छ, सबै हिसाब किताब हुन्छ।
ए सर, जोड घटाउ त सबै हुन्छ नि। अन्तिम इच्छा सोध्ने कारवाही नगरे अन्तिम इच्छा हामीलाई सोध्नु पर्ने, फाँसी दिनु पर्ने, हामीले के चाहिँ हत्या गऱ्यौँ? हिजो धर्म ढकाल मानिलाई चाहिँ अन्तिम इच्छा नसोध्ने, आज रवि लामिछानेलाई चाहिँ एउटा कर्मचारीलाई अन्तिम इच्छा सोध्न पाउँछ? देशको पुलिस प्रशासन हो भने, जनताको पुलिस प्रशासन, नेताको।
होइन, सबैलाई तपाईँ चाहिँ नि खोट देखाउने, न्यायाधीशलाई पनि गाली गरेको, प्रहरीलाई पनि चाहिँ भनेको छ।
ए सर, खोट किन भने तपाईँ आफै भन्न, कुनै पनि तपाईँ यो कुरा यो ऊ नभन्नुहोस्, कुनै पनि ठाउँमा बिचरा तिनलाई एउटा भेटी नचढाइकन त्यो पदमा पुग्ने उनीहरूको हैसियतै छैन।
होइन, त्यसो भने तपाईँ पनि भेटी चढाएर त्यहाँसम्म पुग्नु भयो काङ्ग्रेसको?
हेर्नु ए सर, मैले जीवनमा म त कार्यकर्ता भएर नबुझेर नजानेर त्यसै भएर म चाहिँ त्यहाँ पुगेँ।
तपाईँले भेटी चढाउनु भएन।
हामीसँग भेटी हुनु पर्ने हो। हिजो एकजना बाले भन्नुहुन्थ्यो कि नुवाकोटतिर हाल हामीसँग भेटी भए पो चलाउने, उसको खोस्टो थियो, खोस्टो कहाँ कहाँ चढायो, के के गर्यो, हाम्रो सभापतिलाई फसायो भन्नुहुन्थ्यो।
होइन, त्यसो भने
त्यस्तै चाहिँ हो।
होइन, त्यसो भने तपाईँले खोस्टो नपाएर भेटी नपाएर चाहिँ अहिले आएर तपाईँले सदस्य गर्नु भएको त होइन नि?
हामी हेर्नुहोस्, म यहीँ पनि बस्दा म कुनै पनि हालतमा कहिल्यै पनि जीवनमा कुनै पनि पार्टीको, मेरै पार्टीको पनि म सकभर चिया खान्न। म आफै खुवाउँछु, तर म खान्न, मलाई चाहिँदैन चाहिँदैन। म आफ्नो हात पाखुरा दिनुभयो मेरो हातमा ठेला, म आफू मिहिनेत गर्छु। म महिना 1.5 लाख रुपियाँ कमाउँदाखेरि मलाई पुगेन। यी 30-40 हजार तलब भत्ता भन्छन्, यिनले चाहिँ कहाँ कहाँ छोडे नि त गाडी घोडा सम्पत्ति सबै छोड्नु पर्दैन। यी 47 सालदेखिका यी भागा यी जो जो उहरू यिनका सम्पत्ति छानबिन गर्ने भने हाम्रो सभापति त हिजो आएर, हिजो दुःख त सबै सम्पूर्ण आमा बा दाजुभाइ दिदीबहिनी बच्चादेखि बुढासम्मलाई थाहा छ नि कति दुःख गरेर यहाँ सङ्घर्ष गरेर आउनुभयो। यिनले त देश नछोडिकन फाटेका जुत्ता चप्पल लाएर यहाँ आएर अनि त्यसपछि चाहिँ काठमाडौँमा आएर शाक्यका ज्वाइँ वाक्य खोल्दैछन्। अहिले शाक्यका ज्वाइँ वाक्य खोल्दैछन्। एकजना नेता एमालेकै नेता एउटा अहिले नेता भन्दै थिए के झलनाथ खनालले भन्दै थियो, म त ससुरालीको दाइजोमा यिनको सम्पत्ति दियो, यहाँ अलिकति दियो भने यहीँ बस्यो। हामी दाइजो खोज्ने वाला होइन क्या, सुन्नु भएन? दाइजो खोज्ने वाला होइन।
होइन, के चाहिँ खोज्नुहुन्छ तपाईँहरू त्यसो भने?
तपाईँ सुन्नु भएन? हामीलाई त चाहियो विकास। देशको युवा लहट्न पाइएन, बेचेर खाने भाउजू दोष रविलाई, देशका युवा बेचेर खाने गृहमन्त्री रमेश लेखक भिजिट भिसाका नाममा अरबौँ भ्रष्टाचार गर्ने, दिनको 50 लाख रुपियाँ कमाएर अनि त्यहाँ चाहिँ ठुल्ठुला कुरा सुनाउने। नेपालको अरू एउटा कुरा भन्छु, नेपालमा भएका नेपालका व्यापारीहरू माथि नलाउनुमा यिनै राजनीतिक दलको ठुलो हात छ। तपाईँ सुन्नुभयो? यिनै राजनीतिक दलका यी तिन ठुला दलका नेताले यी ठुला व्यापारीलाई कुनै पनि चुनावी माहौल, चुनावी चहल पहलमा यी नेतालाई भेटी चढाएनन् भने यिनका टेन्डर कुनै पनि हालतमा खुल्दैन। तपाईँले जुन कुनै टेबलमा बोलाएर विशिष्ट भनिने नेता र म एउटा सानो काम गरेर खाने, ज्यामी काम गरेर खाने जस्तो मान्छेलाई सँगै राखेर भन्नुहोस्, म प्रष्ट त्यही बेला भन्छु, त्यतिखेर खोल्छु कुरा।
अन्तिममा सारा नेपाली जनतालाई के भन्नुहुन्छ?
सम्पूर्ण सुध्रिनुहोस्, सबै आउनुहोस्, सहकार्य गरेर सबैले अहिले यो आउने 84मा घन्टीलाई भोट हाल्नुहोस्। र अब देश बनाउनु छ भने, अब विदेश पलायन हुनु छैन भने सबै आउनुहोस्। आमा बालाई भोलि तपाईँहरूको नातिले हजुरबालाई थुक्ने काम नगर्नुहोस्। आमा गल्ती गर्नुभएछ, बा गल्ती गर्नुभएछ, तपाईँले हाम्रो देश खाइसक्नु भएछ भनेर त्यही नाति पुस्ताले हजुरबालाई थुक्ने काम नगर्नुहोस्। सम्पूर्ण घन्टीमा आएर अहिले भएको अन्याय विरुद्ध सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी बच्चादेखि बुढासम्म आवाज उठाइदिनु होला। धन्यवाद।
होइन, अन्तिममा तपाईँहरूले जस्तो हस्ताक्षर अभियान भनेर रविलाई निकाल्ने भनेर जनतालाई भ्रम छर्नलाई चाहिँ यो खेती गर्नुभयो अनि जनतालाई यहाँ तान्नलाई गर्नुभयो भन्ने आरोप छ।
ए सर, हामीले त्यो कुरो भनेनौँ भने हाम्रो सभापति थुनु हुन कतिन्जेल हुन्छ? जनताले जनता आफै जनताको जनमतबाट स्वतः हामी बहुमत आइसकेपछि यिनले निकाल्नुपर्छ र जनताले निकाल भनेर भनिसकेपछि जनता आफै निकाल्नुहुन्छ नि।
होइन, के खिचडी पाक्दैछ घन्टीघरमा ठ्याक्कै भन्नुहोस् त, जनतालाई यहाँ बोलाउनु।
ए सर, खिचडी तपाईँले खिचडी पाकेको देख्नुहुन्छ? अझ खिचडी पाकेको देख्नुहुन्छ तपाईँले?
होइन, त्यो आरोप लाग्छ नि त प्रतिपक्षहरूले।
ए सर, मैले भने उनले त जे पनि लाउनु पाए क्या, उनले लाउने जति त हामीले गरेको त राम्रो काम पनि उनीहरूले त खिचडी नै भने। हिजो चोरेर लुटेर ठगेर 70 करोड बजाइदिया हो, बजाइदिया हो, बजाइदिया ठौदिया हो भन्ने चाहिँ त्यही संसदमा छ त अहिलेसम्म नि। अनुशासन सिकाउने हामीलाई जनताले चिने छैन राम्रोसँग। अनि चितवनको सुकुम्बासी के अरे कपिलवस्तुको सुकुम्बासी बालुवाटारको जग्गा फिर्ता गर्न पाउने, क्या उसले चाहिँ फिर्ता गरेपछि चोखिनी भन नि त कति छ त्यसको पैसा, प्रमाण ल्याओ जुटाओस्, हामी जनता तिर्छौँ। हाम्रो सभापतिको यति हो भनौँ नि त, जीवी राई लुकाउने। मैले होइन भन्न लङ्का माने भन्नु जसमा हामी जनता एक एक सुका सुका गरेर तिर्छौँ कि प्रमाण दिनु पऱ्यो यति हो भनेर। न धन छ न केही छ, न खानु न खोट्नु, त्यसै दोष लाएर हुन्छ।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।